अब फेरि म फर्किने बेलामा पनि तपाईँ त्यतितिर हुनुहुन्छ भने म तपाईँकै नम्बरमा फोन गर्छु, तपाईँकैमा चढ्छु है त। आज कति गते हो?
9।
ए आज 9 गते होइन? 9 गते चाहिँ बुवालाई फेरि हस्पिटल लाने कार्यक्रममा छौँ। बुवालाई अब यस्तो छ यहाँ आज चाहिँ केटी ड्राइभर पठाओ आउने भएको भएर यहाँ चाहिँ भ्लग बनाउनु लगाएको।
आज के ड्राइभर?
यहाँ मैले यहाँ सङ्कटाको प्रसाद नै ल्याएको थिएँ, बिर्सेछु यार। अनि सङ्कटामा त मलाई रक्सी पो चढाउनु भन्दै थियो है, रक्सी पो चढाउनु भन्दै थियो।
खानु त्यो सङ्कटाको
आज मैले फर्स्ट टाइम पठाओ गर्दाखेरि ट्याक्सी लगभग धेरैवटा गरियो होला होइन, यो बुवालाई यहाँ ल्याइकन। फर्स्ट टाइम मैले आज पठाओमा लेडी राइडर भेटेको छु होइन, रुकुमको चेली हुनुहुँदो रहेछ उहाँ होइन। अनि मैले त ट्याक्कै यहाँनिर मनिषा होइन, मनिषा आउँदाखेरि म त छक्क परेँ क्या। अनि मैले चाहिँ के पनि सोचेँ भने अब यो चाहिँ कसैले बुढीको नामबाट बनाएर रहेछ कि भनेको। उहाँ आउँदाखेरि पछि फोन आउँदाखेरि उहाँकै आयो। त्यताबाट कति भयो तपाईँले पठाओ गर्न थाल्नु भयो?
एक महिना भयो, एक महिना हुँदैछ पठाउमा।
ए एक महिना हुन लाग्यो होइन त। पठाओमा राम्रै सम्भावना देखेर आउनुभयो हो,
अँ, राम्रो छ।
मलाई एकदम खुसी लाग्यो। महिलाहरू यसरी स्वावलम्बी हुनु भनेको भयङ्कर राम्रो कुरा हो होइन। ए भनेपछि लाइसेन्स बनाएको चाहिँ एक वर्ष भइसक्यो, अनि चलाउन थाले चाहिँ भर्खर भर्खर एक महिना भयो नि त। ल एकदम कायदा लाग्यो होइन। यो चाहिँ नन्दको होइन, अटोहरू चलाएको त देखाएको थियो होइन, अब यो
अटो अनि त्यो माइक्रोहरू।
माइक्रोहरू चलाएको देखाएको थिएँ, लङ डिस्टेन्समा चलाएको पनि थाहा थियो होइन। अनि यो ट्याक्सीमा पठावै गरेको चाहिँ मलाई थाहा थिएन क्या, एकदम नयाँ कुरा थियो। ल यस्तो कायदा हुँदो रहेछ बेला बेलामा ट्याक्क लाएर यस्तो हुनुपर्छ मान्छे भनेको होइन। भर्खर 12 सकेर ब्याचलर जोइन गर्नुभएको छ अरे, अनि त्यस पछाडि चाहिँ अहिले पठाओ चलाउँदै हुनुहुन्छ उहाँ होइन। अनि यो खास तपाईँलाई पठाओको आइडिया चाहिँ कसले दियो?
पठाउको आइडिया भन्दा पनि पठाउ त मैले जोइन गरेँ, सधैँ इनड्राइभ चलाउँथेँ, भर्खरै हो।
हजुर।
पठाउमा राम्रो राम्रो हुन्छ भन्नुहुन्थ्यो कि सबैले, अनि पठाउ जोइन गरेको थिएँ। त्यहाँ इनड्राइभ भन्दा पनि राम्रो हुन्छ भन्नुहुन्छ, अनि पठाउ जोइन गरेको थिएँ।
ए ब्याचलर कहाँ पढ्दै हुनुहुन्छ?
पछि पाटन कलेज।
पाटन कलेज। भनेपछि बसाइ पनि त्यतै छ।
पछि त उता कुमार साथी पाटन।
ए ल यस्तो भेट्दाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या होइन। मान्छेहरू सोच बदल्ने होइन, महिला दिदीबहिनीहरू आफ्नो खुट्टामा उभिने होइन।
पहिला त कस्तो अर्कै लाग्थ्यो, अहिले त केही लाग्दैन कि ट्याक्सी चलाउनु।
पहिला पहिला चाहिँ अर्कै काम गरे जस्तो लाग्थ्यो, अलि हिन्ताबोध हुन्थ्यो कि अलि लाज लाज लाग्थ्यो कि,
सुरु सुरुमा त अलि लाज लाज त खै अलि लाग्थ्यो, अहिले त के त्यति केही हुँदैन।
अहिले बानी भयो होइन त। अनि धेरै जसो पठाओ चलाउनेहरूले जिस्काउँदा नि हुन्न,
त्यसो जिस्काउनु चाहिँ भेटेको छैन अहिलेसम्म।
जिस्काउनु भेट्नु आएन होइन।
यसो सबैले राम्रै भन्नुहुन्छ क्या सबैजनाले। लेडी चाहिँ देखिँदैन अलिकति ट्याक्सीमा भन्नुहुन्छ धेरै।
हो पठाओमा अहिलेसम्म प्रायः लेडिज चाहिँ भेटेको छैन कि, बरु अरू अरूमा भेटिन्छ होइन। जस्तो अब बस चलाउने, माइक्रो चलाउने होइन, टेम्पो त नर्मल भइहाल्यो, यसो चाहिँ भेटिन्छ। स्पेसली अब पठाओमा नै ट्याक्सीमा चाहिँ भेटेको छैन क्या, बरु स्कुटर सिस्कुटरमा पनि कमै भेटिन्छ, स्कुटरमा पनि त्यस्तो उता भेटिँदैन। पठाओमा महिला चाहिँ एकदम कम भेटिन्थ्यो। अनि यो हो नि त तरिका भनेको होइन, आफ्नो जीवन भनेको आफै बाँच्ने होइन, कमाउने। यो त पार्ट टाइम गरे पनि भयो। अनि ट्याक्सी चाहिँ आफ्नै कि रेन्टमा?
ए म यहाँ अङ्कल आन्टीसँग बस्न लागेको 10 वर्ष भइसक्यो।
हजुर।
पछि आएको थिएँ क्या, अनि अङ्कलले नै किनिदिनु भयो ट्याक्सी।
अँ
ट्याक्सी अङ्कलले किनिदिनु भयो, धेरै पैसा पऱ्यो नि त।
अँ अँ
अनि त्यो अङ्कललाई पनि पैसा दिनुपर्छ क्या दिनको 2000।
ए
तर जति दिँदा नि हुन्छ 1000 1500।
अँ
त्यो 2000 दियो भने चाहिँ छिटो हुन्छ नि त, आफ्नो हुन्छ नि त। कति 2-3 वर्षमा दिने हो, एक रुपियाँ आफ्नै हुन्छ भने चाहिँ अनि 2000 अङ्कललाई दिने, अनि पेट्रोल हाल्ने, अरू पैसा त आफ्नै हुन्छ।
हो। भनेपछि त्यो 2000 रुपियाँ यसको किस्ता तिरेर दिनमा लगभग लगभग कति कमाइ हुन्छ तपाईँको?
कहिले 1500 2000 बसिरहेको हुन्छ, भर्खर भर्खर भए पनि।
त्यो 2000 किस्ता तिरेर पनि 1400-1500 2000 खर्च काटेर बसिरहेको हुन्छ पेट्रोल हालेर।
अँ अँ 5000 जति कमाइ हुन्छ, 5000 त्यति बस्छ।
अहो, ल हेर्नुहोस् त कति।
आज म फर्स्ट फर्स्ट भइरहेको नयाँ भएर झन् पुरानो झन् धेरै बाटो थाहा पाएछ भने छिट्टो उ गर्छ नि त। म त नयाँ हो, ठ्याक्कै बाटो पनि थाहा हुँदैन कि राम्रोसँग।
हो हो।
लोकेसनहरू जाने अनि।
ल गाईलाई भेट्यो, उहाँ मजाले कुदाउनु हुँदो रहेछ, एकदम एक्सपिरियन्स ड्राइभर हुनुहुँदो रहेछ होइन। अनि उहाँ पढ्दै कमाउँदै गर्दै हुनुहुँदो रहेछ। यो एकदमै खुसी लाग्यो आज उहाँलाई भेटेर होइन। अब फेरि म फर्किने बेलामा पनि तपाईँ त्यतितिर हुनुहुन्छ भने म तपाईँकै नम्बरमा फोन गर्छु, तपाईँकैमा चढ्छु है त।